संघीय संसदको बजेट अधिवेशन यही वैशाख 23 गते आइतबार सुरु हुने भएको छ। सभामुख कृष्णबहादुर महराले बुधबार संसद सचिवालय सिंहदरबारमा पत्रकार भेटघाट गर्दै बजेट अधिवेशनको कार्यसूची सार्वजनिक गर्नुभएको हो। पहिलो दिन 23 गते अपराह्न 4 बजे बैठक सुरु हुनेछ। सोही दिन अधिवेशन सुरु हुनुअघि जारी अध्यादेशहरू बैठकमा पेश हुनेछन्। त्यसपछि 24 गतेदेखि नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल तथा त्यसअघि पेश भएका अध्यादेशहरू स्वीकृत गर्ने कार्यतालिका संसद सचिवालयले बनाएको छ। 26 गते संसदमा अर्थमन्त्रीले प्री बजेट पेश गर्नेछन्। त्यसमाथि 3 दिनसम्म छलफल चल्नेछ। जेठको पहिलो साता राष्ट्रपतिले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको सभामुख महराले जानकारी दिनुभयो। सभामुख महराले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता अर्थमन्त्रीबाट प्रस्तुत गर्ने र छलफल गर्ने जानकारी गराउनुभयो। अर्थमन्त्री विदेश भ्रमणमा जाने भएकाले प्री बजेटमाथिको छलफल 3 दिनपछि सारिएको सभामुख महराले जानकारी दिनुभयो।
त्यसमा सुरुमा हाम्रो शहीदहरूप्रति श्रद्धाञ्जली हुन्छ र त्यस दिन चाहिँ दुईटा कार्यक्रम हुन्छ। एउटा चाहिँ सरकारले अध्यादेश जारी गरेको छ, अध्यादेश पेश गर्छ र अर्को हाम्रो नियमावली समिति बनाएको छ, त्यो नियमावलीले ड्राफ्ट गरेको नियमावली मस्यौदा पेश गर्छ। त्यस दिन त्यति मात्रै हुन्छ। अनि 24 देखि 27 भित्र हामीले यो नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि छलफल, संशोधन प्रस्तुत गर्ने अवधि र पारित गर्ने काम हुन्छ र त्यसपछि हामीले अध्यादेशहरूलाई स्वीकृत गर्ने त्यो 3 दिनमा सक्छौँ। यसभन्दा अगाडि फेरि 24 गते हामीले केही मोटामोटी अलिकति के तय गरेका थियौँ भनेदेखि यो प्री बजेटको छलफल 24 गतेदेखि नै सुरु गर्ने भन्ने हाम्रो प्रस्ताव थियो। तर अर्थमन्त्रीज्यूको कार्यव्यवस्थाको कारणले उहाँ विदेश पनि जाँदै हुनुहुन्छ। अरू प्रस्तावहरू छलफल गरिन्छ। यस बिचमा म एउटा कुरा थपिदिउँ, खास गरेर नियमावली पास भइसकेपछि नियमावलीमा हामीले यसपटक चाहिँ सबै संसदीय प्रस्तावहरू, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, सङ्कल्प प्रस्ताव, सबै प्रश्नोत्तरको प्रस्ताव पनि खुला गरेका छौँ। शून्य समय, विशेष समय हुन्छ। त्यस कारण त्यसलाई म्यानेज गर्ने कोसिस हामी यो कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर एउटा तय गर्छौँ। सकेसम्म हामीले यो सदन बजेट सेसन भएको हुनाले यसमा त यसैमा अलिकति इन्गेज अलिक बढी नै हुनुपर्छ, तर साथसाथै अरू कार्यक्रमहरू जस्तो सङ्कल्प प्रस्ताव एउटा पहिले पनि प्रस्तुत भएको छ।
संविधानले तोकेकै दिन जेठ 15 गते बजेट प्रस्तुत हुनेछ। जेठ 17 गतेदेखि एक सातासम्म बजेटमाथि सैद्धान्तिक छलफल हुनेछ भने उठेका प्रश्नहरूको जवाफ अर्थमन्त्रीले दिने कार्यक्रम छ। जेठको अन्तिम सातादेखि असारको तेस्रो सातासम्म विषयगत र शीर्षकगत छलफल गरी बजेट र त्यस आश्रित विधेयकहरू पारित हुनेछन्।